क्वारेन्टाइनको टाइम छ, मामाहरूलाई थाहा पायो भने फेरि योपालि पनि कम्प्लेन जाला। पोहोर पनि डेभिड छेत्री धेरै हिँड्यो भनेर पुरा कम्प्लेन गएको थियो अरे इलाकामा, त्यस्तो हालिँदैन।
हाल्छ उसले।
सो हल्का पानी पर्दैछ, अघि त बबाले हावाहुन्डरी चलिरहेको थियो। एन्ड पानी पानी छ, मैले गाडी चिटिक्क बनाएको छु। Alright guys, welcome back to another vlog. आज चाहिँ हामी घुम्नु जान आँटेका छौँ। खासमा चाहिँ हाम्रोतिर लकडाउन छ, आज third day of lockdown, Gudlabari completely lockdown छ। तर हामी चाहिँ एकदम बोर भएकोले गर्दाखेरि माथितिर नजिकैको पहाड घुम्न जान आँटेका छौँ। र साथीहरू एकदम रेडी छ, मलाई बोलाएको बोलाएको छ, त्यही भएर म जानु आँटेको छु। हामी कारै लिएर जाँदैछौँ, कार नअटेको चाहिँ स्कुटीमा जाँदैछौँ। सो आशा गर्छु आजको दिन राम्रै बित्ला। दुई दिन त एकदमै सुत्दा सुत्दा अति नै भइसकेको छ। र alright guys, welcome back to another vlog. You watching David Vlogs with me David Chhetri. र सबतिर कोभिडै कोभिड छ, एकदम सुरक्षित रहनु होला, सबलाई आग्रह गर्न चाहन्छु। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन बेललाई पनि अन गर्न नबिर्सिनु होला है त। अब आजको यात्रा चाहिँ पानी पर्दैछ, खै खासै राम्रो होला जस्तो लागेको छैन, त्यही पनि let's see, थोरै इन्जोय गर्ने आउने हो हामी। मास्टर लोकल भाले खाने अनि आउने, हामी आज लोकल भाले खानु जान आँटेका छौँ। खोलौँ गेट खोलौँ।
आज हामी रोडको बाटो नगएर गाउँको बाटो हुँदै एकताल मङ्गलबारे पुरानो बजार निस्किनेछौँ। किन भन्दाखेरि क्वारेन्टाइन अथवा भनौँ लकडाउनको टाइम छ, फेरि हामीलाई पुलिसहरूले बाटैमा रोकिदिनु सक्छ, त्यस कारणले हामी गाउँको बाटो जानेछौँ। आज हामी सालबारी रङ्गशाला हुँदै हुँदै पुरानो बजार निस्किनेछौँ र त्यहाँबाट अगाडि बढ्नेछौँ। सो हाम्रो गाउँ एकदम हरियाली रहे।
यो चाहिँ हाम्रो गुरु गोरक्षनाथ मन्दिर एन्ड यो चाहिँ हाम्रो सालबारी स्टेडियम। आजकै दिन 2000 के भन्छ जेठ वैशाख 27बाट चाहिँ जेठ 3 सम्म मदन भण्डारी स्मृति गोल्ड कप हुन्थ्यो। कुनै टाइममा एकदम खेलकुदको राम्रो माहौल थियो यस क्षेत्रमा। पछि मदन भण्डारीले चाहिँ कहाँ लग्यो लग्यो त्यो गोल्ड कपलाई, कहिले पश्चिममा खेलाउँछ त कहिले इटरीमा खेलाउँछ। सो हाम्रो रङ्गशाला यतिकै छ, भाइहरूले प्र्याक्टिस गर्छ फेरि छोड्छ, त्यस्तै भइरहेछ। यसको उचित संरक्षण पनि भइरहेको छैन। यत्तिकै छ ग्राउन्ड, अहिले पुरै गाईबस्तु चढ्ने ठाउँ भएको छ। सो यसलाई पनि केही गर्नुपर्ने हो, कसैले केही गर्दै छैन। हाम्रो गोलचोक, हाम्रो सालबारी स्टेडियमको हालतै खत्तम भएको छ, गाई चराउने ठाउँ भएको छ। नत्र भने आजको दिनमा बबाल भिडभाड हुन्थ्यो यस क्षेत्रमा। केटा हो, पोहोरको पनि माछा मारेको भ्लग उसलाई देखाउँछु भन्दै थियो मेयर साहबलाई, योपालि पनि देखाउने हो कि? पोहोर हामीले माछा मारेको भ्लग बनाएको थियौँ कि यस्तै लकडाउनमा, मेयरलाई देखाइदिन्छु, कारवाही गर्छु भन्दै कुन चाहिँले यति लामो कमेन्ट गरिरहेको थियो क्या, योपालि पनि देखाउँछ कि क्या हो हाम्रो। सो गाइज, अहिले चाहिँ हामी रहेका छौँ मिक्लाजुङ वार्ड नम्बर 5 सानो साम्लिङमा। आज खासमा चाहिँ हाम्रो होम क्वारेन्टिन डे 3 हो। अब 2 दिन नै लास्टै खत्तम भयो अनि आज हामी यसो चिल हुन आएको। त्यतापट्टिको डाँडा काँडा अति बवाल रहेको छ। खासमा चाहिँ यहाँ तलबाट जाँदाखेरि चाहिँ तल त्यो एउटा कुलुङ झर्ना भन्ने पनि पुग्छ। त्यो चाहिँ पहिले मैले एक्सप्लोर गरेको थिएँ, तर बिचमा हाम्रो एकजना भाइ चाहिँ एक्सिडेन्टली उसको के भन्छ त्यसलाई डेथ भएको कारणले त्यो भिडियो मैले डिलिट गरेँ। आज चाहिँ खासमा हाम्रो प्लानिङ त्यता जाने पनि थियो, तर अलिक ढिलो ढिलो भयो, फेरि बिहान पानी परेकोले गर्दाखेरि त्यहाँतिर जानु पाएनौँ। सो नेक्स्ट टाइम गएर चाहिँ एक्सप्लोर गर्नेछ फेरि त्यो झर्नालाई, किनभने बर्खाको टाइममा नजानु पनि भन्छ। बर्खाको टाइममा एकदम फास्ट फ्लो भएर आउँछ त्यो खोला, त्यसले गर्दा चाहिँ हामी आज नगएको। सो यतै हामी साम्लिङमा बस्यौँ अनि यसो भालेसाले काटेर खाएर चाहिँ अब एकछिनमा रिटर्न हुन आँटेको। सो रमाइलो रहेको छ, यताउति भिड पाखाहरू बसिरहेको छ, गौमती डाँडा माथि रहेको छ। त्यहाँ पनि हामी जानेछौँ। यो लकडाउनमा काम छैन, अब कति महिना लकडाउन हुने थाहा छैन। सो सबैजना एकदमै मास्कहरू लगाएर, ग्लोभ्सहरू लगाएर सेनिटाइजर युज गर्नु होला। एकदमै कोभिडको टाइम छ, जे पनि हुनसक्छ। सो प्लिज बी केयरफुल है। सो यहाँको सिनारीहरू चाहिँ अति बवाल रहेको छ, राम्रो डाँडा काँडा रहेको छ। अझ माथि त्यो सिमले कि के भन्छ, यो माथिको पोइन्ट चाहिँ, यो माथिको पोइन्टलाई सिमले सिमले के भन्छ, यो बाटो हामी रमिते जान्छौँ। र एकदम डेभलप भएको छ यहाँ, पुरा मूर्ति सुर्ती राखिएको छ अहिले, सही ठाउँ रहेको छ गाइज। एकदम चिल गर्न आउनु होला। हाम्रो तलतिर त एकदमै गर्मी छ, तर यता एकदम शीतल शीतल रहेको छ। विन्ड हिटर लाउनुपर्छ नर्मल टाइममा पनि। भिडपाखा रमाइलो छ। र त्यो डाँडादेखि पारिपट्टि चाहिँ फेरि लेटाङ नगरपालिका पर्दछ है त। त्यो बिचको चाहिँ तेली खोला रहेको छ, तेली खोलादेखि वारी चाहिँ हामी छौँ अहिले। यो चाहिँ मिक्लाजुङ गाउँपालिका पर्छ, त्यो खोलादेखि पारिपट्टि चाहिँ लेटाङ नगरपालिका। सो हामी यस्तै गर्दैछौँ गाइज, क्वारेन्टाइनको टाइम छ। मामाहरूलाई थाहा पायो भने फेरि योपालि पनि कम्प्लेन जाला, पोहोर पनि डेभिड छेत्री धेरै हिँड्यो भनेर पुरा कम्प्लेन गएको थियो अरे इलाकामा। पछि केटाहरूले भन्दैछ मलाई।
आरिसेहरूले गरी खानु नदिने भयो क्या हामीलाई चाहिँ, होइन भाइ? सो हाम्रो केटाहरू चाहिँ पर बसिरहेको छ, हामी चाहिँ अब यसो हल्का भिडियो सुट गर्नु पनि अनि दुई चारवटा फोटो हाल्नुको लागि चाहिँ यता आएका छौँ। सो रमाइलो भइरहेको छ एकदमै, बाटोहरू एकदमै राम्रो भएको रहेछ अहिले, धेरै डेभलप भएको छ मिक्लाजुङ। पहिले पहिले त एकदमै रफ बाटो थियो, अहिले चाहिँ धेरै राम्रो भएको छ, सफा पनि भएको छ। कार त मजाले आउँछ। पहिले पहिले हामीलाई ठुलो गाडी स्कर्पियोहरू ल्याउनु पनि गाह्रो थियो, अहिले धेरै डेभलप भएको रहेछ। यतापट्टिको डाँडा त्यसै पनि राम्रो, पारिपट्टि त्यहाँ बिचमा खोला रहेको छ तेली खोला, तेली खोलादेखि पारिपट्टि चाहिँ लेटाङ नगरपालिका र हामी वारिपट्टि चाहिँ मिक्लाजुङमा छौँ। सो एकदम रमाइलो छ। त्यो माथि चाहिँ रहेको छ कुलुङ झर्ना, एक्सप्लोर गर्ने अलिक पछि होइन। सो यस्तै छ। आज सही टाइम पास भयो फेरि। आमामा दुई दिन त सुत्दा सुत्दा ढाडे दुखिसक्नु थालिसकेको थियो, अझै अब कहिलेसम्म लकडाउन हो थाहा छैन। हाम्रो उड्लाहरू एकदम स्ट्रिक्ट रहेको छ। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला। यस्तै यस्तै लकडाउनमा भए पनि हामी भिडियो ल्याउने प्रयास चाहिँ जारी रहनेछ। लु भन न।
हो के के नहाल त्यसले हालेन यस्तो गरेर यो गर्नु हाल हाल भन्दैछ।
त्यस्तो हालिँदैन, क्वारेन्टाइन छ, अब एकदम मास्कहरू लागेन भन्नुहुन्छ होला। मास्क चाहिँ मैले गोजीमा राखेको छु, भिडियो बनाउँदा त यसो ओठ चलेको हेर्नु पऱ्यो नि, फेरि को बोलो को बोलो थाहा हुँदैन होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ सो एकदम राम्रो छ, रमाइलो छ, ग्रिनरी गाइज। हाम्रो मङ्गलबारदेखि एराउन्ड 10-11 किलोमिटर मासतिर एकदम चिसो ठाउँ, एकदम चिल गर्ने ठाउँ छ रहे, एकदम सही ठाउँ रहेको छ। अहिले चाहिँ बाटोघाटो एकदम राम्रो बनेकोले गर्दा तपाईँहरू आउन सक्नुहुनेछ, आउनु होला यस ठाउँमा, घुम्नु होला। सो यस्तै छ। अब हामी चाहिँ एकछिनमा फर्किनेछौँ, केटाहरू चिल गर्दैछ। अब झर्ना जानु पाइएन, नेक्स्ट ब्लग पक्कै पनि झर्नाको आउनेछ। यदि पानी परेन भने, पानी पऱ्यो भने चाहिँ हामी जाँदैनौँ, किनभने यो खोलाले चाहिँ भोक खान्छ भन्ने एउटा मान्यता पनि रहेको छ गाउँमा। किनभने प्रत्येक वर्ष चाहिँ एउटा एउटा मान्छे मर्छ क्या खोलाले, त्यसले गर्दा अलिक डेन्जर पनि छ बाटो, फेरि बाटो खोलै खोला ढुङ्गै ढुङ्गा जानुपर्ने हुन्छ, त्यस कारणले आज गइएन।
लगायो लगायो लास्ट आउने बेला भयो।
खेलिआउँ दुईजना बराबर भएर कुस्ती हो केटा तिमीहरूको। सो अब कुनै नयाँ ठाउँको भ्लग लिएर फेरि उपस्थित हुनेछ। Till then take care, peace out and stay safe है त गाइज। घर बस्नु होला, बाहिर नडुल्नु होला, बाँच्यो भने त घुमफिर फेरि छँदैछ नि होइन। सो त्यही भन्न चाहन्छु। Thank you so much for watching my vlog. Peace.